सबै बिचमा नबोल्नु, सबै रेकर्डिङ छ हामीसँग हिजोको।
सुन्नु, तपाईँले
कति आफ्नो यस्ता अपराधीहरूलाई सपोर्ट हेर न यार, हैट तुम्हारी यार।
सर, एकैछिन, उनीको त मानसिक सन्तुलन गुमाइसकेका छ यार, उसलाई के सोध्ने हो? तमले पागलै बनाइदिया उसलाई, के पागल बनाइदिया भन्नु मैले त।
यो धेरै ठुलो कुरा गरिने तैँले।
भन्नुको लागि भन्ने ठाउँ छ सर, होइन?
तम इमान्दारी हुन्थ्या, यति राम्रो मान्छे, सक्षम मान्छे हुन्थ्या भने प्रशंसको माध्यममा कसैलाई सम्पर्क गर्थ्यौ होइन, या त कसै जसरी त उसँग राख्न सक्थ्यौ, उनको फ्यामिली छ उसँग राख्न सक्थ्या, उनको फ्यामिली त उसँग राख्न सक्थ्या।
टेस्ट चाहियो तँलाई? तिमीहरू मुख खोल्ने चुपचाप बसिरहेको। अब मुख खोल्यो भने चाहिँ सम्झी घाममा हालिने तम्रा। कति राम्रो काम गरे तिमीहरूले।
बुढी घर जान्थ्या, तमले आफ्नो रुममा कसरी राख्या?
हो
अनि म्याडम तमले पर्मिसन
ल, उहाँ चाहिँ सँग भयो भने ऊ बहिनी तिमीसँग भयो भए हामी त्यति पनि हुन्थेन।
केही मान्दैन थियो हामी तमसँग भए म्याडम।
तँलाई त्यो बहिनीलाई राख्दैलाई बहिनी
मान्छे त देखिरहेको
नाम के छ त?
तमरा हेलो, दिल्लीबाट
बोल्नु त बाहिर यो बहिनी फट्टा हानेर पत्नी भनेको तिम्रो
दिल्ली को छ बसन्छ कोही?
दिल्लीबाट
शङ्कर
यता आउनु।
बस भने त ल।
सन्चो छैन होला, सन्चो छैन होला।
नम्बर निकाल
ए यार बस्ने,
बस्न भाइ बस।
बस पर्ने।
सन्चो यहाँ सुन्न, अहिले यहाँ सुन, तपाईँलाई सन्चो छ कतिको के छ हामीलाई थाहा छैन।
तपाईँ बहिनी बस, उसलाई राम्रो काम गरे होइन त यार। बस बस।
यति समाज भइसकेको छ, समाज भइसकेको छ,
अँ ए हेर्नु, ए यो सपोर्ट होइन।
सन्चो भन्दैन, त्यहीँ बस।
बुझेस्? नेपालीहरूको बेइज्जती गरिरहेको छ तिमीहरूले।
ब्याग कति यो कसो
तिमी जस्तै मान्छेले नेपालीको बदनाम गरिरहेको छ। यहाँको लोकलहरूले, दुनियाँका मिडियाहरूले देखाएको हुन्छ कि नेपालीहरूले यस्तो गर्यो, नेपालीहरूले उस्तो गर्यो।
अब सुन्नु यति मात्र बाँकी रहेको थियो है।
इज्जत छ कति? आफ्नो बुढी साथमा हुँदा हुँदा पनि अर्काको बुढीलाई घरमा ल्याउनु पर्यो र लाज छैन? अहिले मेरो तबियत ठिक छैन भनिरहेको छ, शरम छैन तँलाई?
उसलाई बहिनीलाई नै ऊ सपोर्टमा हेर त।
अस्ति 15 दिन पहिले यिनले राति एकजना त्यही।
तैँले जिम्मा लाउनु पर्छ त्यसको, बुझेस्? धेरै नखरा गऱ्यो भने तेरो जिम्मा जान्छ फेरि।
तिनवटा छोराछोरी छन्, तिनवटा बच्चा छन्।
तेरो बुढीलाई पनि सोध यहाँनिर, तेरो बुढी पनि अर्काकी छोरी हो, अर्काकी बहिनी हो, त्यस्तै हो पनि हो।
उहाँको आमा बहिनीको आमा बाउलाई माइती बच्चालाई कति गाह्रो भयो होला अहिले।
अनि मलाई सन्चो छैन भनेर नखरा नदेखा यहाँ।
हामी त्यो पनि बुझ्छौँ बहिनी।
तिम्रो लागि हामी फाल्तु।
यसलाई बिचमा बस। नै त्यो पनि त हिजो गाली दिन लाग्थ्यो, धम्काउनु लाग्थ्यो भने यो अँ नै कोही नबोल्नु, कोही नबोल्नु, प्लिज, साइलेन्ट साइलेन्ट। उसको पनि कुरा सुन सर। अब यो होइन, यहाँनिर अब बोल्न प्लिज।
अरे 12 बजी पहिले आइरहेको बस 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 भनिरहेको छु त्यो।
कुट्नुहोस्, मलाई मार्नुहोस्, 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 कुट्नुहोस्।
बस भनिरहेको छु, बस्न।
गल्ती छैन, सोध्न पाएँ कि पाएन भने कुट्नुहोस्। म मर्न तयार छु, म मर्न तयार छु, कुट्नुहोस्,
राति पनि आउने तँ बस्न, एकछिन बस्न कुरा गर्न।
हेर्न यसको है फेरि।
म मर्न तयार छु, कुट्नुहोस्। सोध्न पाएँ कि पाएन मैले, सोध्न पाएँ कि पाएन मैले, मलाई कुट्नुहोस्, मार्नुहोस्, मार्नुहोस्, लाइटमा आउनुहोस्, मार्नुहोस्।
कोही कुट्दैन, कुट्न आयो होइन, कोही कुट्न आयो होइन।
तर मैले सोध्न पाएँ, हान्नुहोस्, हान्नुहोस्, लौडा मनुष्यहरू भन्नुहोस्, हान्नुहोस्, मार्नुहोस्, म मर्न तयार छु, मर्न तयार छु म। तर गल्ती नगरी सोध्न पाएँ कि पाएन? गल्ती गरी के बस्दिनँ म, बस्दिनँ म।
ए आवाज नगर भन्ला न त, बस्दैन भन्ला देऊ यार। ए जा सुनि, देऊ देऊ देऊ। ए भिडियो यता गर ए। ओए ए पवन, भिडियो यता गर।